नेपाली पत्रकारितामा सत्ता र शक्तिको केन्द्रमा रहेकाहरूको व्यथिति उजागर गर्ने एउटा नाम हो किशोर श्रेष्ठ। पञ्चायत, प्रजातन्त्र, लोकतन्त्रदेखि सङ्घीय गणतन्त्रसम्म आइपुग्दा सदाबहार सशक्त प्रतिपक्षको भूमिकामा पत्रकारिता गर्दै आएका व्यक्ति, जसको विगत 4 दशकदेखि नेपाली पत्रकारिता क्षेत्रमा छुट्टै पहिचान छ, जो राजदरबारको गसिपदेखि रास्वपाको शक्तिशाली सरकारसम्म आइपुग्दा राज्य सत्ताका लागि ऐजेरू बनेर पत्रकारिता गरिरहेका छन्। सनसनीपूर्ण, आक्रामक र खोजमूलक समाचार ब्रेक गर्ने उनको शैलीले राज्य सत्तालाई सधैँ हायल कायल बनाउँदै आएको छ। तर 4 दशकदेखि सत्ता र शक्तिलाई निर्भयताका साथ खबरदारी गर्दै आएका जनआस्था साप्ताहिकका सञ्चालक तथा प्रधान सम्पादक समेत रहेका वरिष्ठ पत्रकार श्रेष्ठलाई बालेन्द्र शाह नेतृत्वको सरकारले गिरफ्तार गरेको छ। व्यक्तिगत गोपनीयता सम्बन्धी कसुरमा जिल्ला प्रहरी परिसर काठमाडौँले बुधबार साँझ उनलाई ललितपुरको कुसुन्ती स्थित आफ्नै निवासबाट पक्राउ गरेको हो। यति मात्र नभएर उनी नेतृत्वको जनआस्था साप्ताहिकको कार्यालय र उनको निजी निवासमा प्रहरीले छापा समेत मारेको छ, जहाँ राजतन्त्रको झल्को दिने गरी गृहमन्त्रीको आदेश भन्दै प्रहरीले हात हतियारसहित जनआस्थाको कार्यालयबाट कम्प्युटरका सिपियु, मोनिटर, ल्यापटप र मोबाइल लगायतका महत्त्वपूर्ण डिभाइसहरू जफत गरेको छ, जसले समाचार लेखेकै आधारमा यसरी पत्रकारलाई पक्राउ गर्ने, कार्यालयको खन्तलासी गर्ने र कम्प्युटर उठाउने जस्ता स्वेच्छाचारी कार्यले पत्रकारिताप्रति सरकारको नियतमाथि नै प्रश्न उठाइरहेको छ।
राज्य आतंक बन्द गर, बन्द गर, बन्द गर। गृहमन्त्री राजीनामा।
पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासंघले समाचार लेखेकै भरमा पत्रकारलाई पक्राउ गरिनु प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, पत्रकार आचार संहिता र संविधान विरुद्ध भएको भन्दै विरोध गरेको छ। यस्तै बिहिबार श्रेष्ठको रिहाईको माग गर्दै महासंघले काठमाडौँ प्रहरी परिसर भद्रकालीमा धरना समेत दिएको छ। धरनामा सहभागी पत्रकारहरूले गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गर्दै नाराबाजी समेत गरेका छन्।
यो पत्रकारिताको सिद्धान्तमा चाहिँ समाचारको स्रोत अदालतसम्म पनि यो कानुनी कारवाहीका लागि अगाडि बढेको छैन। हिजो पक्राउ मात्रै गरिएको छ, तर आज कसरी तपाईँ समाचारको स्रोत कन्टेन्टहरूको सामग्री चाहिँ तपाईँलाई लिने अधिकार छ भनेर भन्दा चाहिँ हामीलाई माथिको सरकारको गृहमन्त्रीको आदेश यही छ भनेर भन्नुभयो। अब यो चाहिँ कहाँको अहिलेको लोकतन्त्रको संविधानको र अन्तर्राष्ट्रिय विधि र मान्यताबाट निर्वाचित यो सरकार, दुई तिहाईको सरकारले यो संविधान मान्दैन, लोकतन्त्र मान्दैन र अन्तर्राष्ट्रिय मूल्य मान्यता मान्दैन भने अहिले पनि यो गृह मन्त्रालयमा उहाँ बसिरहनलाई, प्रधानमन्त्री बसिरहनलाई उहाँलाई कानुन रूपमा पनि कुनै अधिकार छैन। उहाँले तत्काल राजीनामा दिनुपर्छ।
खासमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको नेतृत्वमा सरकार बनेदेखि र बन्नु पूर्व नै श्रेष्ठ नेतृत्वको जनआस्था साप्ताहिक र जनआस्था अनलाइनले निरन्तर खबरदारीमूलक समाचारहरू सम्प्रेषण गर्दै आएको थियो। त्यसमाथि रास्वपा देशकै शक्तिशाली दल बनेर राज्य सत्ताको नेतृत्वमा पुगेपछि जनआस्थाले सत्ता र सत्तापक्षका सांसद तथा नेताहरूलाई निरन्तर खबरदारी गर्दै समाचार प्रकाशन गरिरहेको छ, जसले रास्वपाका सांसद, नेतादेखि मन्त्री तथा प्रधानमन्त्रीसम्मलाई हैरान बनाइदिएको थियो। तर गत साउन 25 गते जनआस्था.कममा प्रकाशित एक समाचारका विरुद्ध परेको जाहेरीकै आधारमा उनलाई पक्राउ गरिएको छ, जहाँ साउन 25 गते पर स्त्रीसँग माननीयको लिप किस शीर्षकमा जनआस्थाले समाचार प्रकाशन गरेको थियो, जसमा सप्तरी निर्वाचन क्षेत्र नम्बर 3बाट निर्वाचित रास्वपा सांसद अमरकान्त चौधरी र एक युवती बीचको अन्तरङ्ग तस्बिर सार्वजनिक गरिएको थियो। उक्त समाचार सार्वजनिक भएपछि सांसद चौधरीले व्यक्तिगत गोपनीयता हनन भएको र चरित्र हत्या गरिएको भन्दै बुधबार जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दर्ता गराएका थिए। उक्त जाहेरीपछि पत्रकार श्रेष्ठ बुधबार राति नै पक्राउ परे। यता संघीय संसदकी उपसभामुख रुबी कुमारी ठाकुरले पनि जनआस्थाको समाचार विरुद्ध बुधबार नै प्रेस काउन्सिलमा उजुरी दिएकी छन्। बुधबार नै जनआस्थाले आफ्नो फेसबुक पेजमा उपसभामुख र सचिवालयका कर्मचारीसँगको सम्बन्धलाई लिएर समाचार प्रकाशन गरेको थियो। उक्त समाचारमा आपत्ति जनाउँदै उपसभामुख रुबी कुमारीले उजुरी मात्रै दिइनन्, श्रेष्ठ पक्राउ परे लगत्तै आफ्नो पदीय मर्यादालाई नै बिर्सेर श्रेष्ठलाई पत्रकारको वेशमा राक्षस हो भन्दै सामाजिक सञ्जालमा आक्रोश व्यक्त गरिन्, जसले कुनै पनि समाचार विरुद्ध लड्ने संस्थागत संयन्त्र हुँदाहुँदै ती प्रक्रियालाई मिचेर श्रेष्ठमाथि गरिएको धरकपट राजनैतिक पूर्वाग्रहमा केन्द्रित भएको भन्दै प्रश्नहरू उठिरहेका छन्।
अब जसले उजुर गर्यो उहाँले मेरो व्यक्तिगत चरित्रमाथि हत्या गरेको भनेर साइबर क्राइममा गएर जहाँ उजुर दिनुभयो राज्यको अङ्गमा, त्यो उहाँको राइट्सको कुरा उहाँले दिन पाउनुपर्छ र दिनुभयो होइन। त्यो दिइसकेपछि राज्यले जसलाई गिरफ्तार गर्दैछ किशोर श्रेष्ठज्यूलाई, उहाँलाई गर्ने व्यवहार जुन गर्यो नि छापामार शैलीमा हतियारसहित जाने अनि पुरा उहाँको अफिसमा चाहिँ छानबिन गर्ने अनि उहाँका महत्त्वपूर्ण डकुमेन्टदेखि लिएर चाहिँ जुन चाहिँ कब्जा गर्ने अथवा जे जे व्यवहार गर्यो त्यो व्यवहार राज्यले शोभनीय कार्य गरेन। राज्य अहिले के देखिरहेको छ भने राज्य अराजक भएर आइरहेको छ।
रासोपा नेतृत्वको सरकार बनेदेखि नै जनआस्थाले निरन्तर सनसनीपूर्ण र खोजमूलक समाचारहरू प्रकाशन गर्दै आएको छ। जहाँ बालेन्द्र शाह नेतृत्वको सरकारले गुपचुप राख्न खोजेको जेनजी आन्दोलनमाथि गठित जाँचबुझ आयोगको प्रतिवेदन जनआस्थाले नै सबैभन्दा पहिले सार्वजनिक गरेको थियो। सरकार गठन भएको केही दिनमै सरकारलाई नै चकित पार्ने गरी उक्त प्रतिवेदन सार्वजनिक गरेपछि जनआस्थाको गोप्य सूचना ब्रेक गर्ने पहुँच र सत्तासँग नडराउने शैलीले फेरि चर्चा पायो। यस्तै गृहमन्त्री सुदन गुरुङको बिचौलियासँगको साँठगाँठ र गैरकानुनी लगानीबारे समाचार पनि जनआस्थाले नै ब्रेक गर्यो। त्यसैगरी रासोपा सांसद कृष्ण कुमार कार्कीले विदेशी महिलालाई गर्भवती बनाएर अलपत्र पारेको विषय पनि जनआस्थाले नै ब्रेक गर्यो। यी लगायत थुप्रै रासोपा सांसद तथा नेताहरूबारे गोप्य र रहस्यमय सूचनाहरू बाहिर ल्याउँदै आएको छ, जसका कारण उनी सरकारको तारो बन्दै गएका थिए। सरकारले उनलाई पक्राउ गर्ने तयारी गरेको विषय पनि यसअघि नै सार्वजनिक भएको थियो।
गलत काम गरिन्न, गलत काम गर्नेलाई छोडिन्न। गौरीबहादुर कार्कीको रिपोर्ट बाहिर नल्याएको भए जनता कसरी लाभान्वित हुन्थ्यो? सुदन गुरुङजीकै बारेमा चाहिँ उहाँको दुई महिनामा दुई खालको स्टेटमेन्ट आयो भनेर सम्पत्ति विवरणको बारेमा नदेखाएको भए कसले देखाउँथ्यो? देशवासीले सुसूचित हुनु पाए नि। पत्रकार काम सुसूचित गर्ने होइन, सूचना दिने होइन। त्यो गरे बापत यस्तो वाहियात केटाकेटी खेल, फन्डा प्रोपगन्डा गरेर ढल्छ हाम्रो स्वाभिमान, हाम्रो इमान ढल्छ, हामी गल्छौँ।
अहिले किशोर श्रेष्ठको पक्राउलाई लिएर सार्वजनिक वृत्तमा विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। कसैले श्रेष्ठको समाचार शैलीको आलोचना गरेका छन्, जहाँ पत्रकारहरूको नियामक निकाय प्रेस काउन्सिल नेपालले यस विषयमा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। तर गोलमटोल तरिकाले काउन्सिलको विज्ञप्तिमा श्रेष्ठको पक्राउबारे कुनै धारणा उल्लेख गरिएको छैन, जसले प्रेस काउन्सिलमाथि पनि शङ्का उब्जाएको छ। यस्तै विभिन्न पत्रकार सम्बद्ध सङ्घ संस्था, विभिन्न राजनीतिक दल, नागरिक अगुवा लगायतले श्रेष्ठको रिहाईको माग गरेका छन्। को हुन् पत्रकार श्रेष्ठ? किशोर श्रेष्ठ उनै व्यक्ति हुन् जसले जनआस्था साप्ताहिक मार्फत राजदरबार, नेपाली सेना र राजनीतिक शक्ति केन्द्रका संवेदनशील सूचना बाहिर ल्याउने ठूलो जोखिम उठाउँथे। दरबार, सेना, गुप्तचर र प्रहरी जस्ता बन्द र पहुँच नहुने निकायहरूका भित्री सूचनाहरू बाहिर ल्याउने गर्थे, जसले नेपाली पत्रकारितामा उनको फरक पहिचान बन्यो। यस्तै श्रेष्ठले नै पर्दाफास गरेको नमिता सुमिता हत्याकाण्डदेखि कलाकार श्रीषा कार्कीको आत्महत्या प्रकरणले उनलाई पत्रकारितामा हिरो र भिलेन दुवै बनायो। श्रेष्ठको छवि एकातिर निडर खोज पत्रकारको बनायो भने अर्कोतिर सीमारेखा नागेको सनसनीको, जसका कारण उनी पटक पटक सरकारको गिरफ्तारीमा परिसकेका छन्। यस्तै यसपटक भने राज्यले नियतवश गिरफ्तारी गरेको भन्दै प्रश्नहरू उठिरहेका छन्। पत्रकारहरूको नियामक निकाय प्रेस काउन्सिल नेपालको कार्यवाहक अध्यक्ष जस्तो जिम्मेवार पद सम्हालिसकेका व्यक्तिलाई जघन्य अपराधी जसरी हतकडी लगाएर पक्राउ गर्नु कति उचित हो वा होइन गम्भीर प्रश्नको विषय बनेको छ। त्यसमाथि समाचार संस्थामा हतियारधारी प्रहरी पठाएर महत्त्वपूर्ण सामान जफत गर्नुले सरकारको नियतमाथि थप शङ्का पैदा गरेको छ। एउटा जाहेरीको भरमा स्थापित पत्रकारलाई अपराधीको शैलीमा सिधै पक्राउ गर्नु पत्रकारितामाथिकै प्रहार हो। पत्रकार श्रेष्ठमाथिको यो गिरफ्तारी र समाचार कक्षमा गरिएको बल प्रयोग केवल एक व्यक्तिको पक्राउ मात्र होइन, यो नेपाली प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथिको अक्षम्य र स्वेच्छाचारी प्रहार हो। कानुनी उपचारका स्थापित मार्गहरूलाई छलेर राज्य सत्ताको आडमा राजनीतिक पूर्वाग्रहसहित गरिएको यो कारबाहीले लोकतन्त्रको खोल ओढेको सरकारको असहिष्णु र अधिनायकवादी चरित्रलाई उदाङ्गो पारेको छ। यदि समाचारमाथि असहमति वा गुनासो भए त्यसको कानुनी प्रतिवाद गर्ने संयन्त्र हुँदाहुँदै हतगडी लगाएर अपराधी चाहिँ प्रस्तुत गर्नु र कार्यालयमा हतियारसहित छापा मार्नु प्रेस जगतलाई तर्साउने दुराशयपूर्ण चेष्टा हो। यस प्रकारका निरङ्कुश गतिविधिले राज्य र प्रेस बीचको द्वन्द्वलाई त चर्काइदिन्छ नै, साथै अन्तर्राष्ट्रिय मञ्चमा समेत नेपालको लोकतान्त्रिक छवि र प्रेस स्वतन्त्रताको साखलाई गम्भीर रूपमा धुमिल्याउनेछ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।